पारी गएको नि त।
हामीलाई कुन उँभो लाग्छ त्यही नि।
माटोमै हुर्केको आमा नै माटो हो, माटोले नै यसपालि चाहिँ आमाले नै अलिक उ गरौँ कि सपोर्ट गरौँ कि भन्ने।
ए
त्यही भएर माटोमा दिउँ भनेको यसपालि।
ए ल।
माटो नै
ए
हाम्रो माटो नै, माटोमा उब्जेको हाम्रो माटो नै मन परेको छ, त्यही नै ल्याउँ भनेको।
के को श्रीमती अरे तपाईँ? कङ्ग्रेसबाट एमालेमा?
मलाई थाहा भएन।
किन दिदी माटोमा? किन माटोमा? अनि माटोमा किन दिदी?
खै माटोमै लाउनु पर्छ योपालि त।
किन भन्नु त, कारण होला नि त।
भन्दिनँ म।
बालेन घन्टीलाई नहाल्नु?
साम्पाङ मनपर्छ।
ए
होइन, तपाईँहरूको सो इच्छा हो केमा लाउनु, गोप्य मत हो यहाँ।
कस्तो नेता चाहिँ मन पर्नु भयो के? कस्तो नेता मनपर्छ?
नेता अब अलिक गरी खाने खालको नेता मनपर्छ नि, लफङ्गा खालको मनपर्छ।
त्यो चाहिँ माटो भन्नुभएको?
बोल्नु जान्दैनौँ ल, अरूले सोध्नु।
ए ल।
होइन, यो पाल प्रधानमन्त्री भएको कसलाई देख्न चाहनुहुन्छ?
यसपालि त अब के गर्नुहुन्छ, युवा नेता भन्दैछ, बालेनलाई ड्याङ्का ड्याङ घन्टीमा हानिदिने हो दाजु।
घन्टी बजाइदिने यसपालि?
घन्टी बजाइदिने हो। नयाँ जोस जाँगर लिएर
हाम्रो दिदीले चाहिँ योपाल
घन्टी। ए ल ल ल, अहिले दिदी भोट केमा यसपालि हाल्नु पर्ने रहेछ?
घन्टीमा नि हो यसपालि त।
हो? ल।
काम गर्ने खालको।
काम गर्ने कस्तो त?
हर्क साम्पाङ जस्तो भन्नु होला।
हर्क साम्पाङ जस्तो? बालेन जस्तो चाहिँ होइन, बालेन पनि आइरहेको छ त नि, होइन र?
अब बालेन त अब खै अब कता कताबाट परिचाल के के भन्छ,
त्यो हिसाबले गर्दाखेरि हर्क साम्पाङलाई जिताउनुपर्छ भन्ने तपाईँहरूको भनाइ?
हामी हिँड्दै त पारी गएको नि त।
माटो नै?
हजुर।
माटो भए देश रहन्छ।
हजुर, माटो भए देश रहन्छ।
बालेन चाहिँ होइन। अरू जस्तै केपी बा छन्, अरू अरू पार्टी पनि छ नि त, अरू नेताहरू पनि छ।
अरू नेताहरू पनि अब त्यसको बारेमा चाहिँ अलिक खोइ के भन्नु, अलिक
माटोमै भोट हाल्ने भन्ने तपाईँलाई। ल
खै हामीलाई अब कुन मनपर्छ त्यही हाल्ने।
होइन, हामी तपाईँलाई भन्दैनौँ नि।
हामीलाई कुन उँभो लाग्छ त्यही नि।
ए माटो, उहाँले त माटो भन्नुभयो त नि।
रोतारी आयो भन्नु नमिल्ने, गाह्रो हुन्छ।
किन माटोमा दिदी? किन माटोमा?
कति हाल्यो हाल्यो नि अगाडिकोहरूले, अब माटोमा हाल्ने नि यो पालि।
यसो घन्टा घन्टा घन्टी पनि बजाउँदैछ।
घन्टी नबजाउने हो।
घन्टी पनि हान्छौँ होइन, अब तपाईँहरूको त्यही होला विचार, घन्टी हान्छौँ, म माटोमा हान्छु, दुईजना नै।
होइन, हामी यसमा हाल्नु भन्दैनौँ। कस्तो नेता भए देश बनाउँछ त भन्ने कुरा हो क्या।
दुईटा पाउँदो रहेछ।
एउटा समानुपातिक हुन्छ, एउटा प्रत्यक्ष हुन्छ, होइन? नेता चाहिँ कस्तो कस्तो हुनुपर्छ होला त ठ्याक्कै भन्नु
नेता त अब मजबुत हुनु पर्यो नि, राम्रो हुनु पर्यो, अब के अरे उयो गर्ने खालको नहुनु पर्यो, होइन?
जनता नझुक्काउने
खालको हुनु पर्यो, जनतालाई झुकाउने खालको हुनु भएन, विकसित हुने खालको चाहियो यो ठाउँ गाउँमा, होइन? त्यही नै हामीले चाहेको नै त्यही हो पहिलादेखि हामीले।
त्यस्तो नेता चाहिँ को रहेछ त अहिलेसम्म जन्मेको?
अब देखेको छैन, यसो माने मुने बुझ्दाखेरि चाहिँ होइन, अब यसो बुझ्दा चाहिँ हर्क साम्पाङ र अब बालेन नै हो कि जस्तो लागेको किनभने अरू चाहिँ अलिकति देखाइसकेको छ पहिल्यै, त्यसले गर्दाखेरि हामीले आशा राखेको चाहिँ उहाँहरू नै हो।
धरानतिरबाटै हो क्या हो? जस्तो लागेको छ।
भर्सक अब विकसित हुनु पर्यो, हामीले दुःख गरेर गए अनुसारले हुनु पर्यो।
अब छानेर हान्ने।
हजुर।
ल दिदी चाहिँ के भन्नु, सोचमा पर्नु हो त?
म त सोचमा, म त माटोमै।
ए तपाईँ त माटो प्रेमी, ढ्याप्पै माटोमै हाल्नु पर्यो।
एक शब्द छैन, सिधा माटो।
कतै अलमल छैन? सिधा माटो। किन दिदी?
हजुर, अब माटोको नेताले नै माटोको के अरे हर्क साम्पाङज्यूले नै धेरै कामहरू, राम्रो कामहरू गरेको अब सबैबाट पनि बुझिन्छ, देखिन्छ पनि, त्यही भएर माटोमा दिउँ भनेको यसपालि।
हर्क साम्पाङजीले, ए ल ल लु, यति राम्रो आफ्नो संस्कृति पहिचान झल्किने खालको ड्रेस लाएर आउनु भएको छ तपाईँहरू, कहाँबाट आउनु भएको?
हामी चाहिँ दमकबाट हो।
ए मेला भरेर फर्किनु भएको कि? ए ल ठिक छ। अब यति राम्रो पोसाक लाउनु भएको छ, आफ्नो मौलिक संस्कार संस्कृति होइन, त आमाले त्यस्तै लाउनु भएको रहेछ। अब यो सबै कुरा चाहिँ अब बचाउनु पर्यो अरे, लोप हुँदै गयो अरे, त्यस कारण अब नेता पनि राम्रो छान्नु पर्यो अरे होइन। अब चुनाव लाग्यो, कस्तो खालको अब नेता छान्नु पर्छ होला नि आमा?
अब हाम्रो नेता त भर्सकै अब मनपर्ने, अलिक काम गर्ने नयाँ नयाँ नेताहरू छानौँ भनेको।
त्यो नयाँ नयाँ थुप्रो छ नि त फेरि।
नयाँ हाम्रै मतली।
माटो हो कि के हो?
माटो नै
ए
हाम्रो माटो नै, माटोमा उब्जेको हाम्रो माटो नै हामीलाई मन परेको छ, त्यो नै ल्याउँ भनेको।
ए भनेपछि यसपालि माटोमा मतदान गर्दै हुनुहुन्छ तपाईँहरू? अरूले आश नगरे भयो? किन माटोलाई दिनु पर्यो?
माटोले अब हामी माटोदेखि हुर्केको, यसपालि माटोले चाहिँ यसो चाखेरौँ भनेको।
ए मौका दिउँ भन्ने त्यही हो।
अब माटोमै हुर्केको आमा नै माटो हो, माटोले नै यसपालि चाहिँ आमाले नै अलिक उ गरौँ कि सपोर्ट गरौँ कि भन्ने।
ए धरती मातालाई नै, धरती आमालाई नै तपाईँको पनि त्यही हो समर्थन?
त्यही हो।
ए हजुर।
धरती मातालाई नै। अब हाम्रो
अरू अनि अरू पुरानोलाई चाहिँ नदिनु अब?
पहिल्यै दिइसकेको।
चाखिहाल्यो बनानाले, अब नयाँले चाख्नु।
ए हुन्छ, हस्, धन्यवाद है तपाईँहरूलाई। ल सेवारो हस्।